नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकवृन्द, यदि तपाईले ब्युटी न्युज नेपाल सब्स्क्राइब गर्नुभएको छैन भने अझै सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकन पनि दबाउन नछुटाउनुहोला। दर्शकवृन्द, चलचित्र जात्रै जात्राले शनिबार काठमाडौँ उपत्यकामा 7वटा सिनेमा हलमा आफ्नो प्रदर्शनीको 51 दिन मनाएको छ। हो दर्शकवृन्द, सोही अवसरमा यो चलचित्रले सिन्धुपाल्चोकको माझी नमुना बस्ती निर्माणका लागि आर्थिक सहयोग गरेको छ। जात्रै जात्रा प्रदर्शन भएको 51 दिनमा 9 करोड 60 लाखको व्यापार नेपालबाट गरेको भनिएको यो फिल्मको निर्माण पक्षले सिन्धुपाल्चोकको नमुना बस्ती निर्माणका लागि यो सानो सहयोग गरेको हो। दर्शकवृन्द, 2 महिना अघिदेखि बिरामी रहेकी अभिनेत्री श्वेता खड्कालाई उनको माझी नमुना बस्ती निर्माणका लागि जात्रै जात्राको टिमले सहयोग गरेको हो। गत वैशाखको अन्तिम साता को बन्छ करोडपति खेल्ने क्रममा जात्रै जात्राका तर्फबाट अभिनेता दयाहाङ राई र विपिन कार्कीले त्यहाँ जितेको पैसा श्वेता खड्काको श्वेता फाउन्डेसनलाई प्रदान गर्ने भएको थियो। तर त्यो गेम यी दुई अभिनेताले जम्मा 10,000 रुपैयाँ मात्र जोगाउन सफल भएकाले त्यसमा 1,01,111 रुपैयाँ थपेर श्वेता फाउन्डेसनलाई 1,11,111 रुपैयाँ प्रदान गरिएको निर्देशक प्रदीप भट्टराईले कार्यक्रममा बताए।
नमस्ते, म अहिले फिल्मको बारेमा भन्दा पनि हाम्रो श्वेताजी, श्वेताश्री फाउन्डेसनको बारेमा के बोल्दैछु। हामीले फिल्म प्रमोसन गर्नको लागि हामीलाई केबिसीमा बोलाउनु भएको थियो र त्यसपछि तपाईँहरूले जितेको रकम चाहिँ कसरी च्यारिटी गर्नुहुन्छ भनेर सोध्नु भएको थियो। अनि त्यसपछि हामीले चाहिँ श्वेताजीले गरेको कामहरू चाहिँ एकदमै सुनिरहेको थिएँ, एकदम राम्रो काम। तर उहाँले चाहिँ के भने कुनै हल्ला खल्ला बिना आफै एक्लै लागेर गरिराख्नु भएको थियो। त्यो हल्लामा हामीले त्यो राम्रो कामलाई हामीले अलिकति भए पनि केही गर्न सकिन्छ भनेर हामीले श्वेताश्री फाउन्डेसनलाई चाहिँ त्यो रकम, जितेको रकम चाहिँ दिन्छौँ भनेर हामीले त्यहाँ गरेका थियौँ। तर हाम्रो दुर्भाग्य भनौँ कि के भनौँ, हामी 1.80 जितेर 3.60मा जाँदाखेरि चाहिँ हार्दाखेरि जम्मा 10,000 रुपियाँ हात लागेको थियो। अनि त्यसपछि दयाहाङजी र विपिन कार्कीजीले चाहिँ एकदमै यो त सबै हाम्रै दोष हो, खत्तम पार्यो हामीले त्यस्तो समाजसेवाको काममा हाम्रो तर्फबाट 1,70,000 स्वाहा नै भयो, यो पैसा त हामीले तिर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि होइन, यो के भने रमाइलोको लागि एउटा खेलिएको थियो र तपाईँहरूले पनि रिस्क लिनुभएको थियो। 3.60 जिते भए झन् राम्रो हुन्थ्यो, 1.80 भन्दा अझ बढी दिने तपाईँहरूको जुन सपना थियो त्यो पुरा भएन। त्यही भएर हामीले त्यहाँबाट जुन 10,000 केबिसीबाट जितेका थियौँ, त्यो चाहिँ हामीलाई कस्तो खल्लो लाग्यो त्यति दिनलाई। र त्यो 10,000मा हामीले 1,01,000 रुपियाँ चाहिँ जात्रै जात्राको तर्फबाट चाहिँ थपेर 1,11,111 रुपियाँ हामीले श्वेताजीलाई र उहाँको फाउन्डेसनलाई दिएका छौँ। हुन त यो रकम त्यति ठुलो रकम होइन, त्यही पनि हाम्रो तर्फबाट सानो सहयोग भनेर स्वीकार दिनु होला। Thank you.
दर्शकबिन, यो फिल्मको काठमाडौँ कियुफेक सिनेमाका सिभिल महल र लबिम महलमा, कियुफेक सिनेमा केबल टावर साबहिलमा, गोपीकृष्ण मुभी चाबहिलमा, गुण सिनेमा गर्खुमा, बीआर सिनेमा गङ्गबु र अष्टनारायण सिनेमा बालाजुमा सफल प्रदर्शनीको 51 दिन मनाएको हो। 51 दिन पुगेको अवसरमा निर्माण टिमले काठमाडौँको सोल्टी होटल स्थित प्रिम नेपाल डिस्को थिएटरमा पार्टी आयोजना गर्यो। सोही पार्टीमा श्वेता फाउन्डेसनलाई सहयोग गरेको हो। दर्शकबिन, जात्रै जात्रालाई सघाउने सिनेकर्मी सहयोगीहरूदेखि सञ्चारकर्मीलाई कार्यक्रममा ट्रफी तथा प्रमाणपत्र प्रदान गरियो। 51 दिनको अवसरमा ककटेल डिनर सहितको पार्टी त्यहाँ आयोजना गरिएको थियो। कार्यक्रमको सम्मानपछि यो चलचित्रका कलाकारहरू सहित विभिन्न नायक नायिकाहरू अबेर रातसम्म डिस्कोमा नाचेका थिए।
एन्जल राईका लागि एन्जल राई, Nischal Basnet, special thanks Nischal Basnet, Karishma Manandhar special thanks. र एसईई पास गर्नुभएकोमा उहाँलाई हार्दिक बधाई जात्रै जात्रा टिमको तर्फबाट। एन्जल र निश्चलजी। भोलाराज सापकोटा, सफल पोखरेल जात्रा कलाकार सफल पोखरेल, रविन्द्र झा जात्रा।
जात्रा रविन्द्र झा, रविन्द्र झा, रविन्द्रजी तपाईँलाई जात्रा अनि जात्रै जात्राको हस् हस् लिनेछौँ। र रविन्द्र झाजीलाई प्रियङ्का झाजीको सर्टिफिकेट प्रदान गर्ने ट्रफी दुवै। राजाराम पौडेल, आदरणीय दाई राजाराम पौडेल दाई। प्रकाश घिमिरे, आदरणीय कलाकार प्रकाश घिमिरे दाई पनि अनुपस्थित हुनुहुन्छ, पछि प्रदान गर्नेछौँ उहाँहरूलाई। अंशु महर्जन, जात्रै जात्रा कलाकार अंशु महर्जन, अंशुजी। सजन थापा कलाकार अनुपस्थित हुनुहुन्छ अहिले। कालु राणा कलाकार, कालुजी, कालु राणा, कालुजी। अहिले अंशुजीले सर्टिफिकेट लिइसकेपछि कालुजीको पालो हो। अरविन्द खड्का बाल कलाकार, अरविन्द बाबु, अरविन्द खड्का बाल कलाकार। विनोद कुमार पौडेल कलाकार, विनोदजी अब अहिले कलाकारको रूपमा यो सर्टिफिकेट तपाईँका लागि। चलचित्रको निर्माता सिंह राणाजीका लागि त्यो प्रमाणपत्र अनि ट्रफी। सिंहजीलाई धेरै धेरै बधाई। यादव पौडेल चलचित्र निर्माता यादवजीका लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। खोइ त तपाईँको सर्टिफिकेट कहाँ राख्नुभयो? तपाईँ लिनु पर्यो नि त सर्टिफिकेट। ल्याउ ल्याउ ल्याउ। धेरै धेरै बधाई। ह्याट्रिक भएको छ प्रदीप भट्टराईको। जात्रा 17 गते अनि जात्रै जात्रा तिनवटै लेखक र निर्देशकको रूपमा प्रदीप भट्टराई अझ बढी सफलता मिलोस्, शुभकामना। र जात्रै जात्रा र जात्रा टिमलाई हामीले सम्मान गर्ने काम गर्यौँ। अबका लागि पत्रकार सञ्चारकर्मी साथीहरूका लागि सम्मान गर्नुपर्ने बेला भएको छ।
प्रदीप भट्टराईजीको लागि हाम्रो टिमबाट एउटा सरप्राइज छ। प्रदीप भट्टराईजी,
प्रदीपजीका लागि विशेष रहेछ यहाँ जात्रै जात्रा टिमको तर्फबाट।
हाम्रो।
वाउ, बधाई। जात्रा 17 गते जात्रै जात्रा सबैले 51 दिन मनाएकोमा बधाई स्वरूप, सम्मान स्वरूप यो जात्रै जात्रा टिमको तर्फबाट, सत्कोणको तर्फबाट प्रदीपजीका लागि यो उपहार। बधाई। कलाकार विपिन कार्की। अब अहिलेका लागि मलाई लाग्छ जात्रै जात्राको कलाकारहरूलाई पनि म बोलाउँछु, केही कलाकार हजुर अलिकति अगाडि बढ्नुपर्ने भयो। विपिन, धेरै धेरै बधाई। यता लिनेछौँ अब। वर्षाजी आउनुहोस् तपाईँ पनि साथमा। ल, मैले वर्षाजीका लागि पनि एउटा फोटो यहाँ विपिन र वर्षालाई सँगै राखेर फोटो खिचौँ त। धेरै धेरै बधाई विपिनजीलाई, वर्षाजीलाई, सिंहजी, यादवजी, तपाईँहरू दुवैजनालाई म आमन्त्रण गर्छु। वर्षाजी यतै हुनुहुन्छ, रविन्द्र झाजी कता हुनुहुन्छ? हजुरले यो प्रदान गर्नुपर्ने भयो।
यो जात्रै जात्रा टिमका लागि श्वेताश्री फाउन्डेसनको तर्फबाट यो कदर।
नमस्ते सबैजनालाई, निम्तो स्वीकार गरेर आइदिनु भयो, यहाँहरूको आशीर्वाद हामीहरूलाई लागिराखेको छ। यो सिनेमा सफल हुनुमा धेरैजनाको हात हुन्छ। आज हामी गजुरको रूपमा दुई चारजना अगाडि देखिए पनि त्यो जगभित्रको ढुङ्गाहरू हुन्छ, त्यो अँध्यारो चिसो ठाउँमा जग भएर बस्ने जो गजुर अडाउने उहाँहरू सबैजनालाई म अहिले सम्झिन चाहन्छु। फिल्म निर्माण एउटा कलेक्टिभ वर्क हो, यसमा चाहिँ हामी इन्टेन्सन एउटै भएको, मोटिभेसन एउटै भएको टिम मिलेर मात्रै एउटा राम्रो फिल्म बन्न सक्छ। त्यो मानेमा म एकदमै भाग्यमानी ठान्छु आफूलाई, राम्रो टिम पाएँ मैले। र अहिले यो 51 दिनको सेलिब्रेसन मनाउने क्रममा म सम्झिन चाहन्छु सुरुका दिनदेखि एउटा स्पोर्ट बोयदेखि लिएर एउटा सम्पूर्ण कलाकार, एउटा निर्माता मित्रदेखि लिएर वितरकदेखि लिएर पत्रकार साथीहरूदेखि लिएर अग्रज सबैजनालाई सम्झिन चाहन्छु। कतिपयजना छुट्नु होला, आजै बोलाउँदा पनि कतिपयजना छुट्नु भएको छ, त्यसको लागि सरी चाहन्छु, क्षमा चाहन्छु। र आजको दिनसम्म जुन खालको हामीहरूले इमान्दारीपूर्वक एउटा कथा भन्ने फिल्म बनाउने कोसिस गऱ्यौँ, त्यसलाई साथ दिनुभयो। Thank you so much सबैजनालाई, यो दर्शकलाई पनि धन्यवाद। र यो सबै खुसी र यो सफलता चाहिँ म दर्शकहरू र सबै मेरा टिमलाई डेडिकेट गर्न चाहन्छु। Thank you so much, thank you Naresh दाजु। र इन्जोय गर्नुहोस्, ढिलो भयो, कार्यक्रम लामो भयो, सरी, एकदम क्षमा चाहन्छु। र खाना तयार भइसकेको छ, खाना खाउँ र नाचौँ, रमाइलो गरौँ र यो उत्साहलाई अझै माहौललाई रमाइलो बनाउँ। Thank you so much.
दर्शकबिन, तपाईँहरूलाई यो रिपोर्ट कस्तो लाग्यो सोध्छ कमेन्ट दिन भने नभुल्नुहोला।